एकदमै गर्वका साथ यो भन्न सक्छौँ, सबै क्षेत्रमा चौतर्फी एउटा समानुपातिक सन्तुलित विकासको एउटा मोडेल भरतपुर महानगरपालिकाबाट हामीले सुरुवात गरेका छौँ, थालनी गरेका छौँ। हामी सन्तोषजनक ढङ्गबाट शैक्षिक क्षेत्रमा महानगरपालिकाले मात्रै पूर्वाधारको सडक पूर्वाधार, बाटाघाटा, पुल पुलेसा यो मात्रै होइन, अरू भौतिक पूर्वाधार यो मात्रै होइन, समग्र हिसाबले निर्माण त छँदैछ, पूर्वाधार त छँदैछ, बाटाघाटा कति बने, 610 किलोमिटर बाटो पिच बन्यो। यही तपाईँको मुख्य सडक यहाँ आउँदाखेरि बाटो अवस्था के थियो हिजो 4 वर्ष अगाडि, अहिले कस्तो छ हामी देख्न सक्छौँ होइन। भरतपुर चनौली सडकको अवस्था के थियो, कत्रा कत्रा खाल्टा थिए, तपाईँहरूले नै सडकहरू अवरुद्ध गरेर आवागमन बन्द गराउनुहुन्थ्यो, तपाईँहरू यहाँनिर गाडीहरू चल्न दिनुहुन्थेन। हाम्रो महानगरपालिकामा मेयरको कार्यकक्षामा तपाईँहरू डेलिगेसन आउनुहुन्थ्यो, यो बाटोहरू बनाउने हो भने बनाउनु छैन भनेदेखि हामी चल्न दिन्नौँ भनेर तगारो हालेर बाटो अवरुद्ध गर्नुहुन्थ्यो यहाँका स्थानीयवासीहरू। अहिले यो सडकको अवस्था के छ, भित्री सडकहरू अवस्था के छ, लिङ्क सडकहरूको अवस्था के छ, हाम्रो भरतपुर महानगरपालिकाको रिङ रोड कसरी अगाडि बढिराखेको छ, सबै सडक पूर्वाधारको योजनाहरू कसरी अगाडि बढाएका छन्, गाउँ गाउँमा फराकिला चौडा सडकहरू बनिराखेका छन्। यी सबै हिसाबले हेर्दाखेरि पुल पुलेसाहरू बनिराखेका छन्। अब यो पूर्वाधारको हिसाबले पनि हामी राम्रै एउटा चाहिँ सफलता हासिल गरेका छौँ। यो मात्रै होइन, पूर्वाधार मात्रै होइन कि हामीले शिक्षाको क्षेत्रमा पनि एउटा ठुलो एउटा फड्को मारेका छौँ। शिक्षा मात्र होइन, मैले यहाँ भन्न थालेँ भने सबै भन्न थालेँ भने लामो हुन्छ। कृषिमा त्यस्तै छ। अब दुग्ध उत्पादक किसानलाई 3 रुपियाँ प्रति लिटर अनुदान 753 स्थानीय तह कसैले पनि गरेको छैन, हामी भरतपुर महानगरपालिकाबाट गरेका छौँ। न सङ्घीय सरकार न प्रदेश सरकार, स्थानीय सरकार कसैले छैन। भरतपुर महानगरपालिकासँग ठुलो बजेट भएर मात्र होइन, हामीसँग मन ठुलो भयो, कमसेकम सबै क्षेत्रलाई हामी प्रोत्साहन गर्नुपर्छ भनेर त्यस्ता खालका नीति कार्यक्रमहरू, बजेटहरू हामीले तर्जुमा गऱ्यौँ र कार्यक्रमहरू अगाडि बढेका छन्। कृषिमा जहिले पनि कृषिमा आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, व्यावसायिक हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने, तर कार्यक्रमहरू केही पनि नहुने परिपाटीको महानगरपालिकाले जे जमर्को गरेको छ हामीले सुरुवात गरेका छौँ। यान्त्रिकीकरणमा पनि हामीले सुरुवात गरेका छौँ। किसानहरूलाई हामीले विभिन्न उपकरणहरू, यन्त्र उपकरणहरू, अनुदानका कार्यक्रमहरू, धान रोप्ने मेसिन, धान काट्ने मेसिन, कम्बाइन हार्भेस्टरका कुराहरू, ढुवानीका साधनहरू, ट्र्याक्टरहरू, यी सबै साधन स्रोतहरू, गोठ सुधारका कार्यक्रमहरू, अब किसान लक्षित थुप्रै अनुदानका कार्यक्रमहरू, कृषिमा आबद्ध कृषकहरूलाई, कृषि पेसामा आबद्ध युवा कृषकहरूलाई ब्याज अनुदानका कार्यक्रमहरू, यी थुप्रै कृषिमा पनि हामीले अगाडि बढेका छौँ। अब शिक्षा स्वास्थ्यमा अब त्यस्तै छ, सबै हिसाबले हेर्दाखेरि स्वास्थ्यमा पनि त्यस्तै छ। अरू पूर्वाधार सबै पर्यटन सबै क्षेत्रमा चौतर्फी एउटा समानुपातिक सन्तुलित विकासको एउटा मोडेल भरतपुर महानगरपालिकाबाट हामीले सुरुवात गरेका छौँ, थालनी गरेका छौँ। अब यसको निरन्तरताका लागि जरुरी छ र आगामी दिनमा यसरी हामी अगाडि बढ्दै गर्दाखेरि भरतपुर एउटा देशको एउटा हेर्न लायक सहरको रूपमा विकास हुने एउटा ढङ्गबाट अगाडि बढेको कुरा म यहाँको बिचमा यो जानकारी गराउन चाहन्छु। र शिक्षाको क्षेत्रमा हामीले यिनै उपलब्धिहरू हासिल गरेका छौँ। अब अरू धेरै कुरा सरकारले छात्रवृत्ति अन्तर्गत जम्मा 400 रुपियाँ वार्षिक 400 रुपियाँ प्रदान गर्दै आएकोमा हामी स्थानीय सरकारको तर्फबाट यो 400ले के हुन्छ, कलम कापी किन्न पनि मुस्किल हुन्छ, यतिले के हुन्छ, छात्रवृत्ति दिएको र नदिएको केही अर्थ रहँदैन भन्ने हिसाबले महानगरपालिका हो, हामी साधन स्रोतले सम्पन्न छैनौँ, साधन स्रोतले सम्पन्न छैनौँ। आर्थिक हिसाबले पनि हामी अरू महानगरपालिका काठमाडौँ, पोखरा, ललितपुर महानगरपालिका जस्तो आर्थिक हिसाबले पनि हामी आन्तरिक आयका हिसाबले पनि हामी सम्पन्न छैनौँ। र पनि अलिकता दिइहालेपछि हामीले छात्रवृत्ति प्रदान गरिसके पछाडि अलि एउटा वर्षभरि कमसेकम कापी, किताब, कलम किन्न सक्ने खालको त हुनुपर्छ भन्ने हिसाबले हामी शैक्षिक प्रशासन महाशाखा प्रमुखलाई महानगरपालिका प्रमुखको हैसियतबाट मैले भने यो 400ले त केही पनि हुँदैन, हामी बढाउन सक्छौँ भने महानगरपालिकाको आफ्नो आन्तरिक आय बजेटबाट हामी व्यवस्थापन गरौँ र यसमा अलिकति केही बढोत्तरी गरौँ भनेर भन्यौँ। हामीले नेपाल सरकार, सङ्घीय सरकारले 400 प्रदान गर्दै आएकोमा हामीले 3000 महानगरपालिकाको तर्फबाट हामीले थप 3000 हामीले छात्रवृत्ति प्रदान गर्दै आइराखेका छौँ। यो हिसाबले अब पक्कै पनि अघि नगर शिक्षा अधिकारीज्यूले पनि भन्नुभयो, अहिले नियमित तेस्रो वर्ष त्यहाँ अध्ययन भइराखेको, पठन पाठन भइराखेको छ। हामीले प्राविधिक शिक्षालयहरू, भरतपुर बहुप्राविधिक शिक्षालय महानगरपालिका भित्र वडा नम्बर 23 जगतपुरमा त्यो स्थापना भएर सञ्चालनमा आइराखेको छ। प्रहरी स्कुल यहाँ स्थापना भएको छ। अरू थुप्रै अब शिक्षक अस्पतालको कुराहरू छ। यी सबै चिजहरू शिक्षाको क्षेत्रमा भरतपुर महानगरपालिकामा महानगर अन्तर्गतको एउटा 12 माध्यमिक तहसम्मको शैक्षिक एउटा दायित्व स्थानीय सरकारको हुनुको नाताले पनि र उच्च शिक्षातर्फ पनि महानगरपालिकाले जुन खालको एउटा चाहिँ अब एउटा सोच र एउटा कामहरू अगाडि बढाएको छ, यी सबै हेर्दाखेरि हामी शिक्षाको क्षेत्रमा राम्रै एउटा चाहिँ फड्को मारेर अगाडि बढेका छौँ भन्न हामी सक्छौँ।